तपाईँहरूलाई अचानक आज मैले यो भिडियो है देखाएँ है। यहाँ हाम्रो अब दार्जिलिङको एकदमै अब चर्चित अब के गिटारिस्ट भनौँ कि ब्लगर भनौँ है, हामी चाहिँ अब उहाँलाई एउटा गिटारिस्ट साथसाथै एउटा सिङ्गरको रूपमा पनि हामी देख्छौँ है। र मसँग आज हुनुहुन्छ मेरो बुबु है, विशाल बुबु। र आज हामी चाहिँ यहाँ क्यान्टोनमेन्ट चाहिँ एउटा अफिसियली कामको लागि आएको थियौँ है। र यहाँ आउँदा बाटोमा चाहिँ सुबु ब्रो है लाई, यहाँ भाइलाई हामीले भेट्यौँ र भेटेर कुराकानी गरेको थियौँ है। र उहाँले पनि हामीलाई एउटा 5-10 मिनट भए पनि एउटा समय दिनुभयो है। र त्यो हामी बिचको भएको जुन चाहिँ वार्तालाप चाहिँ मैले यहाँ पोस्ट गरिरहेको छु है, तपाईँले अवश्य हेरिदिनुहोस् है र प्रतिक्रिया पनि गरिदिनुहोस्। ल हवस् त। ल हल्का भिडियो बनाउँछु नि। र सम्पूर्ण मेरो साथीहरूलाई चाहिँ म आज को देखाइरहेको छु भन्दा चाहिँ है, र हाम्रो यहाँ सुबु ब्रो है, हजुर सुबु ब्रो यहाँ भाइ हुनुहुन्छ है। सो हामीले उहाँलाई भेटेको छौँ र हल्का यहाँ कुराकानी भयो है। हजुर।
धेरै खुसी लाग्यो। हजुरको नाम के भन्नुभयो?
मेरो अमित सुब्बा।
अमित, हजुरको?
मेरो विशाल।
साथीभाइ, मेरो अस्ति जुन चाहिँ गाना थियो खसीको मासु भन्ने है, हेर्नु न साथीहरू, ड्राइभर पनि भइसक्यो। अब आज 5 दिन भयो मैले गाडी कुदाएको, मूर्ख गरेर कुदाएको होइन, तर अब के गर्नु है, आयो लागि। र जे होस्, आज म त्यही बाटोमा सवारी गर्दा भेटेँ जोजोहरूलाई। अस्ति मेरो जुन चाहिँ गाना थियो खसीको मासु भन्ने, धेरैले समस्त पहाडले नै मन पराएको गीत हो। अनि त्यो गीतमा चाहिँ त्यो दुईजना सानसाना नानीहरूले बडो मजाले घतमै लाग्यो मलाई त धेरै हो, गिटार पनि बजाउँदो रहेछ।
हजुर।
अनि त्यो हेरेर मैले उहाँहरूलाई भिडियो मार्फत त भनेको थिएँ मैले त्यो नानीहरूलाई स्टुडियोमा लान्छु भनेर, तर आज कस्तो संजोग, उहाँकै गाउँको उहाँको बाबा पनि भेटेँ मैले है। र नानीहरूलाई एकदम शुभकामना दिन चाहन्छु।
हजुर।
म रेकर्डिङको लागि लान्छु तपाईँको है, तपाईँको त छोरा हुन्छ।
छोरा उहाँको।
भाइलाई वचन चाहिँ दिएँ मैले।
हजुर हजुर, एकदमै हजुर।
होइन, हाम्रो पहाडमा अहिले पनि यही चलन छ नि त, कि म्युजिकमा हुनु सक्दैन, कला क्षेत्रमा हुनु सक्दैन। पढ्ने बित्तिकै कि फौजी जा, बाजे पनि बन्दुकै, छोरा पनि बन्दुकै, नाति पनि बन्दुकै हो। छ नि, अरू पनि छ नि फिल्डहरू, म्युजिक छ, नृत्य छ, एक्टिङ, अभिनय गर्नु राम्रो गरेको छ नि। हुनेलाई जहीँ तहीँ, नहुनेलाई काहीँ न काहीँ।
हजुर।
र त्यही खण्डमा ती नानीहरूकोमा खुबी देखेँ मैले। र अहिले पनि फिलहाल म व्यस्तै छु साथीभाइ हो। गाडी किनिहालेँ, अब साडी लाउने पनि खोइ भन्दैछ हो। गाडी किनेको बुढी हालेको जति गरिसक्यो मान्छेले पनि हो। ठिकै छ साथीभाइ, होइन, त्यो जोक्स अपार्ट, नानीहरूको लागि म विचार गर्दैछु, लान्छु म।
हुन्छ।
मैले वचन दिइसकेको।
होइन हजुर, त्यस्तो केही होइन। जस्तो अब हामी चाहिँ अब तपाईँहरू एउटा सेलिब्रेटी नै हुनुहुन्छ है, र अलिकति अब यस्तो मौका चाहिँ फेरि पाउँदैन बार बार। आज जस्तो तपाईँलाई देखेँ है, देखेको अनुसार चाहिँ अनेकपल्ट भेटौँ है। यहाँ हाम्रो त्यही त एउटा अलिक व्यस्तता भए तापनि होइन, एकछिन पर्खिँदा त केही छैन है। अब यस्तो मौका घरिघरि मिल्दैन। तपाईँले जुन अब आज पहाडमा तपाईँले गरिरहनु भएको छ है, अब यो चाहिँ हाम्रो युवाहरूको लागि चाहिँ धेरै क्या प्रेरणादायक कुरोहरू छ। अब म पनि हेरिरहन्छु तपाईँको है। अन्त विशेष गरेर तपाईँको बिग फ्यान चाहिँ अब उहाँ चाहिँ बिग फ्यान नै हो है। एकदमै। उहाँ पनि अलिकति गिटारहरू बजाउनुहुन्छ है। पहिला अब 90s को चाहिँ उहाँहरू चाहिँ कलाकारै हो। हजुर, हजुर।
मेरो बाबाहरूको एज त गयो भनौँ न लगभग। अब हाम्रो एज पनि लगभग लगभग हाम्रो एजको केटाहरू अथवा हामी पनि अहिले परिश्रममै जसोतसो हुन्छ। तर अब आउनेहरूको नानी चाहिँ म जति सक्दो देख्छु, दिशाहीन देख्छु क्या, हुन्छ नि। बहुत हामी पोलिटिकली पनि, सायद सामाजिक होस्, चाहे आर्थिक अवस्था होस्, हामी पुरा चापिएको छौँ क्या। दुईवटा ढुङ्गाको बिचको पन्तरोल जत्तिकै भइसक्यो, चेप्टेर बसेको जस्तो। त्यही भएर अबको नानीहरूलाई चाहिँ त्यही हो, अब गर्नुपर्ने आउनुपर्ने भविष्यको नानीहरू हो, होइन? हामीले त अब बाटो देखाउने खालि काम हो है। र त्यही खण्डमा यही भन्नु चाहेको नानीहरूले अब त प्यारेन्ट्सहरूले पनि सपोर्ट गर्नु पऱ्यो, विशेष गरी म्युजिकमा होस्, स्पोर्ट्समा होस् है। अहिले हेर्नुहोस् त कति दुःख लाग्दो कुरा, म अब कहाँ गयो, अहिले नसालु पदार्थले नानीहरू के कस्तो भइसक्यो, मेरै एजको केटाहरू हेर्नुहोस् न, है, दुःख लाग्छ नि। अब खानु किन खायो, कारणवश हो। अब त्यहाँ अब त्यस्तै छ, हाम्रो यहाँ स्रोत छैन पैसाको है। तर त्यो पनि नकारात्मक खालि नभएर, त्यो दृश्यलाई नहेरेर सकारात्मक चाहिँ के छ भन्नेपट्टि लाग्यो भने चाहिँ धेरै नै छ क्या गर्ने चिजहरू। जस्तै हामी म्युजिकपट्टि ढल्काउनु सक्यो भने राम्रो नानीहरूलाई हो, नृत्य डान्सपट्टि अथवा अभिनयपट्टि गयो भने चाहिँ राम्रो। र यही हो मेरो चाहिँ भनाइ चाहिँ, अरू त के छ र है। अरू केही बिचमा आउँछु म तकदाह कमान। त्यति बेला आएपछि मेरो गाना आउँदैछ है, तपाईँहरूको मार्फतबाट भन्दैछु म।
ए, हजुर, हजुर।
तपाईँकै च्यानलको मार्फतबाट भन्दैछु, एउटा मेरो गाना आउँदैछ।
हजुर।
सेन्टिमेन्टल सङ, अनि पहाडलाई एकपल्ट फेरि हल्लाउने।
हजुर।
हल्लाउने त के भनौँ, विशेष गरी युथहरूकै लागि, युवा युवतीहरूकै लागि, बहिनीहरूको लागि, भाइहरूको लागि एउटा गाना आउँदैछ। र त्यो जस्तो सक्छ म तपाईँको छोरा अनि दुईजना नानीलाई म स्टुडियो
लान्छु। तपाईँलाई पनि एकदमै अब शुभकामना छ, जुन चाहिँ तपाईँको आउने नयाँ गीत छ है, र त्यो गीतले चाहिँ केही नै अब हाम्रो युवाहरूलाई त प्रेरणादायक अब होस् है चाहन्छु है।
भन्न
एकदमै हजुर, एकदमै तपाईँको टिमलाई नै म एउटा पहिलाबाट शुभकामना है हाम्रो तर्फबाट, र अलिकति भए हामीलाई एउटा समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है।
हजुर, हजुरलाई पनि धेरै। र जति पनि लास्ट कुरा म भन्न चाहन्छु, बिङ मलाई कस्तो प्रकारले तपाईँहरूले सम्बोधन गर्नुहुन्छ त्यो त मलाई थाहा छैन, भाइ भन्नुहुन्छ, भ्लगर भन्नुहुन्छ है, अथवा यो जे पायो त्यही प्याचै बोल्छ भन्ने पनि छ नि त कतिजनाले, छुच्चा छ प्याचै बोलिदिन्छ, अथवा कतिले म्युजिसियन भन्छ, कतिले कि आफ्नो। तर म जति पनि यहाँ समस्त पहाडको अथवा सबै लगायत सिक्किम, तराई, डुवर्स, हाम्रो दार्जिलिङ पहाडको सङ्गीतकारहरू जो जति पनि माथिल्लो स्तरमा छ, उहाँहरूलाई पनि यही अपिल गर्न चाहन्छु कि गाउँठाउँमा राम्रो राम्रो कलाकारहरू छ, घरैपिच्छे छ अहिले कलाकार, घरैपिच्छे राजेश हमाल छ, घरैपिच्छे दयाहाङ राई छ, उहाँहरूलाई पनि यसो टिपेर है उनीहरूले गरिदिए चाहिँ राम्रो। सङ्गीतकार भन्नाले केटीकै गाउने खालि, माया प्रीति गाउने खालि सङ्गीतकार भन्दैन, समाजमा परिवर्तन आउनु पर्यो, क्रान्ति हुनु पर्यो नि त, होइन? के कसो भन्नुहोस् त। त्यही भएर चाहिँ म यही अपिल गर्न चाहन्छु, जति पनि अब त्यो ओहदामा भएको, त्यो पदमा भएको, ओखटिसक्नु भएको सङ्गीतकारहरू जो पनि हुनुहुन्छ, छ नि त, उहाँहरूलाई यही निवेदन गर्न चाहन्छु कि सबैलाई टिपेर, भाल्दाङ भुल्दुङहरूलाई टिपेर पनि हिँडिदिनुहोस् भनेर चाहिँ यही आग्रह गर्न चाहन्छु।
हजुर, धन्यवाद। हुन्छ, धन्यवाद तपाईँलाई है, हामीलाई समय दिनुभयो, एकदमै एकदम बढी बढी धन्यवाद है। र एकचोटि तकदाह आउनु हुँदाखेरि चाहिँ
अभियसली राम्रो जग्गा लाग्यो, राम्रो लाग्यो तकदाह कमान एकदमै। के भन्नु, मलाई चाहिँ सबैभन्दा ठुलो कुरा के तकदाह कमानको खासियत के लाग्यो भने एकदमै सफा।
हजुर,
मिठो पानी मिठो, होइन, धारा धाराको पानीमा टेस्ट छ है, हेऱ्यो भने धारा धाराको पानीमा टेस्ट छ। सो त्यही भएर
हजुर, हजुर, 6 माइलदेखि।
त्यही भन्न चाहन्छु। र तपाईँको च्यानल मार्फत यही कुराहरू छरिदिनुहोस्, भनिदिनुहोस्, अरू के छ है? फोटो पनि लिनु।
हुन्छ, thank you है तपाईँलाई। हुन्छ।